हिन्दूहरूको महान चाड विजयादशमी, असत्यमाथि सत्यको विजय, यानि कि दुर्गा माताले राक्षसहरूको अन्त्य गरेर पृथ्वीको सम्पूर्ण मानवलाई भनेको कल्याण पुर्याएको समय भनेको दशमी रहेको छ। र यही असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा हामी विजयदशमी मनाउने गर्छौँ। र हामीमा भएको पनि पहिला के थियो भन्दाखेरि पुरानो कालमा भनेको राक्षसहरू भनेको छुट्टै लोकमा बस्थे, भगवानहरू छुट्टै लोकमा बस्नुहुन्थ्यो। र हुँदै आउँदाखेरि जब हाम्रो युग परिवर्तन हुँदै गयो, अहिले भनेको राक्षस र भगवान भनेको एउटै शरीरमा बस्नुहुन्छ, यानि कि हामीभित्रै राक्षसको पनि बास रहेको छ र भगवानको पनि बास रहेको छ। हो, त्यही राक्षस हामीभित्र जुन राक्षसीपन रहेको छ, त्यो पनको अन्त्यको लागि पनि हामीले विजयदशमी भनेको आजभन्दा हजारौं हजारौं वर्षदेखि मनाउँदै आइरहेका छौँ। हामी आफूभित्र भएको जति पनि खराब पद्धति रहेको छ, खराबपन रहेको छ, त्यसको अन्त्यको लागि पनि हामी विजयदशमी भनेको मनाउने गर्छौँ। र यही विजयदशमीको क्रममा भनेको आज भनेको हामी नेपालका धेरै भन्दा धेरै युवा जमात तथा अन्य सम्पूर्ण व्यक्ति भनेको विदेशमा रहेका छौँ। र विदेशमा भनेको पक्का पनि हाम्रो दशैं अलिक खल्लो खल्लो नै हुन्छ र पनि साथीभाइसँग जे जति सकिन्छ त्यो भनेको हामीले इन्जोय पक्का पनि गर्न खोज्छौँ। र हाम्रो जो नेपालमा हुनुहुन्छ अभिभावक हुनुहुन्छ, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, छरछिमेक जति पनि हुनुहुन्छ, उहाँहरूले भनेको हामीलाई सम्झिराख्नु भएको हुन्छ र खर्च पनि अवश्य पनि चाहिने हुन्छ। र तपाईँ यदि विदेशमा हुनुहुन्छ र नेपालमा आफ्नो जो दशैं मनाउन खोजिराख्नु भएको छ, परिवारजनलाई भनेको थोरै पैसा कुनै फी बिना र हाई एक्सचेन्ज रेटमा पठाउन खोज्दै हुनुहुन्छ भने अहिलेको समयमा सबैभन्दा बेस्ट विकल्प भनेको ट्याप ट्याप सेन्ड रहेको छ, जसले भनेको कुनै पनि ट्रान्सफर फी लिँदैन। त्योभन्दा बाहिर एक्सचेन्ज रेट पनि धेरैभन्दा धेरै माथि दिन्छ। र तपाईँ यदि क्यानाडामा हुनुहुन्छ र नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ भने मेरो कोड जुन स्क्रिनमा देखाइरहेको छ त्यो प्रयोग गर्नुहुन्छ भने एक्स्ट्रा $20 पनि तपाईँले बोनस पनि पाउनुहुन्छ। त्यसकारणले तपाईँलाई भनेको सम्पूर्ण तरिकाले फाइदा हुन्छ र जो नेपालमा हुनुहुन्छ उहाँहरूले पनि सहज तरिकाले दशैं भनेको मनाउन पाउनुहुन्छ। र दशैंको सम्पूर्ण व्यक्तिहरूमा शुभकामना दिँदै म समिन खतिवडा भने अहिले भने बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।